नमस्ते, म डाक्टर अजय यादव, कन्सल्टेन्ट डायबिटोलोजिस्ट। हाल म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एडिसनल प्रोफेसरको रूपमा कार्यरत छु। आज म तपाईँहरूसँग आफ्नो ओपिडीमा डायबिटिजको बिरामीहरूलाई दिने विभिन्न जानकारीको लागि कार्डहरूको बारेमा कुरा गर्न गइरहेछौँ। यो म जम्मा 5वटा भिडियोमा तपाईँहरूसँग म सेयर गर्न चाहन्छु र पालो पालो गरेर हरेक भिडियो हेर्न नबिर्सिनुहोला।
नमस्ते, भिडियो नम्बर 2, डायबिटिजमा खाने बानीहरू। यी चिजहरू धेरै खानुहोस्। फलफुल र तरकारी, बढी फाइबर भएको अन्नहरू, दाल, सुकेको गेडागुडी र केराउ, गेडागुडी नट र बिउ, माछा खानुहोस्। नखाने: चुरोट नखाने, गुटखा नखाने, खैनी तमाकु नखाने, रक्सी, जाँड र बियर नखाने, कोक, फ्यान्टा, स्प्राइट, ड्यू र प्याकेटको जुस नखाने, चिन्नी नखाने। कति खाने? फलफुल र अन्न एक मुठी खानुहोस्। बोसो र तेल तपाईँको बुढी औँलाको टुप्पोको आकार जति मात्रामा सीमित गर्नुहोस्। तपाईँले दुई हातले समात्न सक्ने जति तरकारी खानुहोस्। तपाईँको हत्केला र कान्छी औँलाको मोटाइ बराबरको माछा मासु खानुहोस्। दुध एक गिलास वा 250 मिलिलिटर पिउनुहोस्। बढी गुलियो फलफुल जस्तै आँप, अङ्गुर, लिची, केरा, खरबुजा, कटहर कम खाने। खाने तालिका: इन्सुलिन लिनुभएको छ भने थोरै थोरै गरेर दिनको 6 पटक खानुहोस्। आफ्नो डाक्टरको सल्लाह अनुसार दबाई खानुहोस्। राम्रो विकल्पहरू: मैदाको सट्टा सम्पूर्ण गहुँको पिठो खानुहोस्। प्रशोधित खानाको सट्टा प्राकृतिक खाना खानुहोस्। पशुपन्छी प्रोटिनभन्दा बोट बिरुवा प्रोटिन राम्रो। एक पटकमा धेरै खानुभन्दा थोरै थोरै गरेर धेरै पटक खानु राम्रो। जुसको सट्टा पुरै फलफुल खानुहोस्। बाहिरभन्दा घरको खाना खानुहोस्। शरीरको ओजन नियन्त्रणमा राख्नुहोस्। 10,000 पाइला हरेक दिन हिँड्नुपर्छ, यसले तपाईँलाई स्वास्थ्य राख्छ। मोटोपन जति पनि रोग छ सबैलाई जन्म दिने आमा हो। रोग र मोटोपन धेरै राम्रो साथी हो। जहाँ मोटोपन छ त्यहाँ रोग छ। धन्यवाद।